ल है, के छ स्प्रिङको साथीहरू? ठिकै छ।
हामी एकदम एक्साइटेड छौँ यतिखेर।
अब यो ठाडो उकालो चाहिँ हामी 10 घन्टा कटेर मात्रै गोठ पुग्ने सम्भावना होइन।
7:30 हुँदै।
चौरीहरूको चाहिँ अब एकदम हामी यस्तो डाँडामा चाहिँ आज माबु भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट हामी आजको लागि बास बसेर हाम्रो एउटा ग्रुप चाहिँ माथिल्लो यहाँबाट आधी घन्टाको अन्तरको एउटा गोठमा छ। र अब हामी चाहिँ आज यहीँ बस्दैछौँ। हामी न्यून ग्रुप चाहिँ अलिक अशक्त ग्रुपहरू चाहिँ, त्यसैले अब भोलिदेखि हामी यहाँ बिहानै यहाँबाट हिँडेर हामी भोलि चाहिँ 6-7 घन्टा हिँडे पछाडि चाहिँ हामी तिम्बुपोखरी पुग्ने अनुमान रहेको छ। त्यो देख्नुहुन्छ यहाँनिर चाहिँ एकदम चौरी मात्र भएको, चौरी तरान भएको ठाउँ। हामी माबुथामदेखि बिहानको हामी 5 बजे ठ्याक्कै हिँड्यौँ। तपाईँको अहिले हामी 4800 वर्ग किलोमिटर तल तलमा चाहिँ अब यहाँबाट हामी माथिल्लो भेगको टुप्पोमा पुग्नुपर्ने हुन्छ। त्योदेखि पल्लोपट्टि अब लगभग लगभग हामी 3 देखि 4 घन्टामा तिम्बुपोखरी भन्ने ठाउँमा पुग्नु सक्छौँ। अहिले हामी तपाईँको तिम्बुङ पोखरीको आसपास लगभग लगभग पुग्न आँट्यौँ। तपाईँ देख्नुहुनेछ यहाँ हेर्नुहोस् चौरीहरू चढेको। अब यहाँबाट चाहिँ हामी लगभग 1 घन्टा बादमा चाहिँ हामी तिम्बुङ पोखरी भन्ने ठाउँमा पुग्ने सम्भावना रहेको छ। यो खोला चाहिँ माथि तिम्बुङ पोखरीबाट निकासी भएर बगेको पानी हो। तपाईँ जस्तो यहाँ देखिराख्नु भएको छ, त्यो जहाँ टल्किँदै गरेको सेतो सेतो भाग चाहिँ यो टुप्पो। यहाँनिर चाहिँ हामी जाँदैछौँ अहिले। र हाम्रा साथीहरू तैनात रूपमा हाम्रो लिम्बुवान स्प्रिङका कङ्सरे लडाकु मित्रहरू अहिले हिँडिराख्नु भएको छ। एकचोटि मलाई नि भाइले गोठसम्म पुगेको। ल अब म पनि बिरामी हुँदै हुँदै थोरै पानी खाएर हामी उकालोतर्फ लाग्छौँ। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू, यति राम्रो तपाईँको मनाङ मुस्ताङभन्दा राम्रो हाम्रो आफ्नै लिम्बुवान भूमिको यो ऐतिहासिक ठाउँ ताप्लेजुङ र पाँच थर ताप्लेजुङ र तपाईँको सिक्किमको बोर्डर हो। यो पारिपट्टि सबै देख्न सक्नुहुन्छ सिक्किम हो, यो पारी कटेर गएपछि। यसले गर्दाखेरि यस्तो राम्रो हाम्रो ऐतिहासिक लिम्बुवानको एउटा पर्यटकीय स्थललाई हामीले राम्रोसँगले जगेर्ना गर्न सक्यौँ भने हामीले पर्यावरणीय व्यवस्था राम्रो तरिकाले गर्न सक्यौँ भने यहाँनिर हामीले पनि विदेशी पर्यटक, विदेशी तथा आन्तरिक पर्यटकहरू भित्र्याउन सकिने सकेर आम्दानीको स्रोतहरू बनाउन सक्नेछौँ। यो देख्नुहुनेछ भेडाहरू, यो एउटा गोठ हो। अब लगभग हामी ऊमाथि देख्दै हुनुहुन्छ मान्छेहरू हिँड्ने गरेको,